जाभास्क्रिप्टको स्विच केस भनेको धेरैलाई गाह्रो लाग्ने टपिक हो र त्यो टपिकलाई आज हामी एकदमै सजिलोसँग हेर्न गइरहेका छौँ with lots of examples. So let's start the class. म एउटा एक्जाम्पलबाट सुरु गर्छु फर्स्टमा। जस्तै मैले स्क्रिप्ट भनेर लेखेँ फर्स्टमा, किनभने यो HTML file हो। अब स्क्रिप्ट भनेर लेखिसकेपछि मैले कोड लेख्छु यहाँ। सो फर्स्टमा म एउटा भ्यारिएबललाई लेट गर्छु ग्रेड भनेर है। सपोज ग्रेड चाहिँ ए छ अरे कसैको, एक्जाममा ग्रेड छ अरे ए कसैको है। अब यो स्विच केसलाई कसरी युज गर्ने त म यसबाट सिम्पल तरिकाले एक्सप्लेन गर्छु है। पहिला म कोड लेख्छु, स्विच भनेर हामीले लेख्छौँ। स्विच भनेर लेखिसकेपछि एउटा ब्राकेट दिने, ब्राकेट दिइसकेपछि जुन भ्यारिएबल हामीलाई राख्न मन लागेको छ त्यो भ्यारिएबल चाहिँ हामीले राख्छौँ। जस्तै मैले ग्रेड भनेर लेखेँ, यो भ्यारिएबल मलाई राख्न मन लागेको छ त्यसैले मैले राखेँ, किनभने योबाट मैले कम्पेयर गर्छु अब है। सो ग्रेड भनेर मैले लेखेँ अनि मिडल ब्राकेट लेखेँ। अब यहाँ चाहिँ हामीले केसेसहरू लेख्छौँ। फर्स्टमा हामीले स्विच लेख्छौँ माथि, त्यसपछि हामीले तल चाहिँ केसेसहरू लेख्छौँ। सो केसमा मैले अब लेखेँ, अब ग्रेड कसैको ए आउन सक्छ भने मैले ए भनेर लेखेँ। अनि ए आउँछ भने अब त्यतिखेर के चलाउने त, त्यतिखेर केही न केही त प्रिन्ट, केही न केही त रिमार्क दिनु पर्ला। जस्तो तपाईँ स्कुलको टिचर हुनुहुन्छ भनेर सम्झिनुहोस्, कसैको ग्रेड ए आयो भने तपाईँले के दिनुहुन्छ? भेरी गुड रिजल्ट भनेर दिनुहुन्छ, एक्सिलेन्ट रिजल्ट भनेर दिनुहुन्छ। सो त्यही रिमार्क्स चाहिँ हामीले अब लेख्छौँ है त। Console.log you have excellent result भनेर मैले लेखेँ है। ओके, तिम्रो रिजल्ट एकदमै एक्सिलेन्ट छ भनेर मैले लेखेँ। अब त्यसपछि एउटा रुल, एउटा केस सकिसकेपछि हामीले यहाँ ब्रेक दिनुपर्छ। ब्रेक दिएन भने हाम्रो पछि बिग्रिन्छ र ब्रेक नदियो भने के हुन्छ हामी अहिले पछि हेर्छौँ, पहिला यो सिन्ट्याक्स नै सिकौँ है। सो यो फर्स्ट केस हाम्रो सक्यो है। अब सेकेन्ड केस हामी बनाउँ त्यसै गरी। सो केस भनेर मैले लेखेँ अनि बी भनेर मैले लेखेँ। अब एक्जाममा बी आयो भने हामीले के दिन्छौँ? कन्सोल लग भनेर मैले लेखेँ। त्यसपछि मैले के लेखेँ, you have, यो कागहरू पनि कति गरेर आएको छ, you have good result है। सो यो हाम्रो भयो। ओके, अहिलेसम्म मैले के गरेँ, कसैको एक्जाममा ए आएको छ भने त्यसलाई you have excellent result भनेर लेखेर दिने, अनि कसैको बी आएको छ भने के भनेर दिने, you have good result भनेर दिने है। अनि ब्रेक चाहिँ फेरि हाल्नै पर्छ है, ब्रेक हरेकमा हाल्नुपर्छ, ब्रेक भनेर लेख्ने है। अनि ब्रेक भनेर लेखिसकेपछि अब म यसैलाई कपी पेस्ट गर्छु है। ओके, बी आयो। अब एक्जाममा कसैको सी पनि आउन सक्छ, सी ग्रेड आयो भने चाहिँ मैले you have, एकछिन यसलाई माथिलाई चाहिँ सी भनौँ न है। सी आयो भने चाहिँ अब मैले के गर्छु, you have satisfactory result भनेर लेख्छु। अनि डी आयो भने चाहिँ मैले के गर्छु, you have, ल ब्याड गरेर ब्याड रिजल्ट भनेर लेखिदिएँ मैले है, you have bad result सिधै। कतिमा चाहिँ किप इम्प्रुभिङ भन्छ, मैले चाहिँ सिधै ब्याड रिजल्ट भनेर लेखिदिएँ है त। सो अब यो सिम्पल तरिकाले बुझौँ यसलाई। स्विच छ, ग्रेड छ, अनि त्यो ग्रेडको भ्यालु ए छ भने चाहिँ यो प्रिन्ट गर अरे, बी छ भने चाहिँ यो प्रिन्ट गर अरे, सी छ भने चाहिँ यो प्रिन्ट गर अरे, डी छ भने चाहिँ यो प्रिन्ट गर अरे। अनि स्विच केसमा एउटा डिफल्ट भन्ने भ्यालु पनि हाल्नुपर्छ। त्यो डिफल्ट भनेको चाहिँ के हो त भन्दा, यदि यो चारैवटा केस छैन भने चाहिँ के युज गर्ने भन्दा उसले डिफल्ट युज गर्छ क्या है। सो डिफल्ट हामीले युज गरिसकेपछि डिफल्टमा चाहिँ केस दिनु पर्दैन, सिधै कन्सोल लग गरेर प्रिन्ट गर्दा हुन्छ। ओके, इरर भनेर मैले लेखिदिएँ है त, इरर फाउन्ड भनेर लेखिदिएँ है, किनभने हामीले ग्रेड थाहा नभइकन त गर्न मिल्दैन। भनेपछि यो डिफल्टको कुरा पनि हामीले बुझ्यौँ। अनि जुन लास्टको यो भ्यालु हुन्छ नि त्यसको तल चाहिँ हामीले ब्रेक राखिराख्नु पर्दैन है त। सो फर्स्टमा यो कोड चल्छ कि चल्दैन हेरौँ, अनि त्यसपछि यसलाई डिटेलमा फेरि राम्रोसँग बुझौँ है त। सो मैले चलाउनुको लागि अब यो सो प्रिभ्यू भन्नेमा गएँ, गइसकेपछि मैले यहाँ ओपन इन ब्राउजरमा गएँ है। ब्राउजरमा गइसकेपछि राइट क्लिक, इन्सपेक्ट अनि console, okay you have excellent result भनेर आयो। एकचोटि चेन्ज गरौँ यसलाई है। चेन्ज गर्दाखेरि बी हाल्यो भने के हुन्छ, बी हाल्यो भने गुड रिजल्ट आयो। त्यसै गरी डी हाल्यो भने चाहिँ के आउँदो रहेछ, डी हाल्यो भने के आउँदो रहेछ, ब्याड रिजल्ट आउँदो रहेछ है। अनि केही पनि छैन ल, जस्तै पी भनेको त यहाँ छैन नि त, त्यो छ भने के आउँदो रहेछ हेरौँ त।
त्यो छ भने एरर फाउन्ड, किनभने हाम्रो डिफल्ट भ्यालु चल्छ। यहाँ चारवटा भएको भ्यालु छैन भने डिफल्ट भ्यालु चल्छ। सो यो कोड चलेको पनि हामीले बुझ्यौँ। अब यो कोड कसरी चल्छ एकचोटि डिटेलमा फेरि राम्रोसँग हेरौँ है त। सो फर्स्टमा चाहिँ हाम्रो स्विच केस युज गर्ने बेलामा कुनै एउटा भ्यारिएबल हुन्छ, त्यो भ्यारिएबलको भ्यालुजहरू फरक फरक हुन्छ। त्यही फरक फरक भ्यालुजहरूको आधारमा हामीले स्विच केसलाई चलाउँछौँ क्या। फर्स्टमा हामीले जहिले पनि स्विच भनेर लेख्छौँ। स्विच लेखिसकेपछि एउटा ब्राकेट दिएर जुन भ्यारिएबलसँग हामीले खेल्ने हो त्यो भ्यारिएबलको नाम हामीले लेख्छौँ। यहाँ लेखिसकेपछि यो मिडल ब्राकेट दिन्छौँ अनि मिडल ब्राकेट ओपन र यहाँ क्लोज हुन्छ। अनि त्यसको भित्र चाहिँ हामीले अब केसेसहरू लेख्छौँ। अब केस भनेर चाहिँ के हो भन्दा त्यसको भ्यालु हो क्या। जस्तै ग्रेडको भ्यालु ए पनि हुनसक्छ, बी पनि हुनसक्छ, सी पनि हुनसक्छ, डी पनि हुनसक्छ। पहिला ए को लागि काम गरौँ। सो केस मैले त्यसको भ्यालु लेखेँ ए, अनि त्यसपछि यो कोलोन दिएँ है। कोलोन दिइसकेपछि अब मैले ए आउँछ भने एक्जाममा मैले के लेख्छु, त्यसलाई के प्रिन्ट गर्छु, you have excellent result भनेर प्रिन्ट गर्छु, त्यो मैले प्रिन्ट गरिदिएँ। अनि त्यसपछि मैले के गरेँ, ब्रेक गरेँ। सो यो ब्रेक चाहिँ किन हुन्छ हामी अहिले एकछिनमा हेर्छौँ, अहिलेको लागि बस ब्रेक गर्नुपर्छ भनेर बुझौँ। अब होइन ए आएको होइन बी आएको हो भने हामीले यो प्रिन्ट गऱ्यौँ, होइन सी आएको हो भने यो प्रिन्ट गऱ्यौँ, डी आएको हो भने यो प्रिन्ट गऱ्यौँ है। यो सिन्ट्याक्स चाहिँ हामीले बुझ्नुपर्छ है। यो केस पछि चाहिँ एउटा कोलोन छ है, अनि कोलोन पछि इन्टर गरेर यहाँ फेरि हामीले स्पेस पनि दिनुपर्छ है इन्डेन्टेसनको लागि। ओके, सो अनि यो डिफल्ट भनेको चाहिँ के हो भन्दा जब यो कहिलेकाहीँ कस्तो हुन्छ भन्दा चारैवटा केस चल्दैन, नचलिसकेपछि चाहिँ हामीले डिफल्ट युज हुन्छ क्या। जस्तै if एल्समा एल्स हुन्छ नि, इफ चलेन भने एल्स चल्छ नि, त्यस्तै डिफल्ट भनेको त्यही हो क्या है। ओके, यो कुरा हामीले बुझ्यौँ, यो कोडलाई हामीले अब डिटेलमा बुझ्यौँ है, स्विच केसलाई हामीले डिटेलमा बुझ्यौँ। अब हजुरहरूले के गर्नुहोस् भन्दा यस्तै खालको प्र्याक्टिस चाहिँ 4-5 वटा गर्नु पऱ्यो। च्याट जिपिटीबाट सोधेर मलाई स्विच केसको एक्जाम्पल देऊ, म प्र्याक्टिस गर्छु भनेर भन्यो भने उसले दिन्छ है, अनि त्यसरी प्र्याक्टिस गर्नुपर्छ है त। सो अब यसपछि हाम्रो सेकेन्ड टपिकमा हामी what if we don't use break. Okay, break use गरेन भने चाहिँ के हुन्छ त? ल के हुन्छ म भन्दिनँ, ब्रेकै युज नगरौँ न त। ल सो मैले ल कमेन्ट आउट गरेँ। अब हेर्नुहोस् है, मलाई कुनै चिज डिलिट गर्नु छैन, अहिले पछि युज गर्नु छ, अहिले हटाउनु छ भने मैले त्यसलाई कमेन्ट गर्न मिल्छ। सो कमेन्ट गर्नुलाई कन्ट्रोल स्ल्यास थिच्यो भने कमेन्ट हुन्छ, फेरि कन्ट्रोल स्ल्यास थिच्यो भने कमेन्टबाट बाहिर पनि निस्किन्छ है, कन्ट्रोल स्ल्यास है त। या त अगाडि दुईवटा यस्तो स्ल्यास राख्यो भने पनि हुन्छ, यो कमेन्ट हो। यो ब्रेक पनि हटाइदिउँ, यो ब्रेक पनि हटाइदिउँ, यो ब्रेक पनि हटाइदिउँ, लास्टमा त ब्रेक राख्नु पर्दैन है। अब ब्रेक हटाएपछि के हुँदो रहेछ हेरौँ न त ल। सो ब्रेक हटाइसकेपछि अहिले त थाहा हुँदैन, अब एकछिन है यहाँ मैले अब सपोज ए हालेँ रे, अब के आउनुपर्ने, ए हाल्दाखेरि त यो एक्सिलेन्ट रिजल्ट आउनुपर्ने, तर के आउँछ हामी हेरौँ है त। सो यहाँ त पाँचैवटा पो आइरहेछ त, के हो यस्तो डेन्जर यो हो? ब्रेक हाल्नु बिर्स्यो भने यस्तो हुन्छ। किन भयो यो म यहाँ कोडबाट एक्सप्लेन गर्छु है। जस्तै यसले के गर्छ भन्दा ग्रेड ए छ यहाँ है, अब यहाँ म्याच गर्छ यसले, केस ए म्याच भयो भनेपछि उसले यो प्रिन्ट गर्छ। यो प्रिन्ट गरिसकेपछि पहिला पहिला चाहिँ यहाँ ब्रेक हुन्थ्यो, ब्रेक भएपछि यो चाहिँ रोकिन्थ्यो, ए अब पुग्यो है भनेर रोकिन्थ्यो। अहिले त हामीले यहाँ ब्रेकै हाल्नु बिर्स्यौँ के, अब यो रोकिन सक्दैन, यो तल जान्छ, तल केसलाई पनि म्याच गरिदिन्छ यसले, किन ब्रेक छैन, म्याच गर्छ, यो पनि प्रिन्ट गर्छ। अनि यहाँ ब्रेक छ कि छैन हेर्छ, छैन, छैन भने फेरि तल जान्छ, फेरि तल जान्छ, फेरि तल जान्छ, ब्रेक नभएसम्म तल जान्छ। त्यो गाडीमा ब्रेक फेल भए जस्तो कि ब्रेक नभएसम्म तल जान्छ अनि सबका सब प्रिन्ट गरेर दिन्छ। त्यसैले गर्दा ब्रेक चाहिँ हामीले हाल्नुपर्छ। ब्रेक हालेन भने के हुँदो रहेछ हामीले राम्रोसँग बुझ्यौँ है, सबै कुरो रन हुँदो रहेछ। त्यसैले मैले ब्रेक हालेँ। ओके, यसलाई पनि हालौँ ब्रेक, यसलाई पनि हालौँ ब्रेक है त। सो यो टपिक पनि हामी क्लियर भयो। अर्को टपिक के छ, default must not be at last, however if you use default not at last then remember to break it. Okay, अब रमाइलो अर्को कुरा के छ भन्दा यो डिफल्ट भन्ने कुरा चाहिँ लास्टमै हुनुपर्छ भन्ने छैन के, बिचतिर भए पनि हुन्छ। जस्तै म डिफल्टलाई माथि सार्छु है त। सो अल्ट थिचेर अप डाउन गऱ्यो भने माथि सर्छ है, यो भिएस कोड गरेर सर्टकट, अल्ट थिच्यो माथि थिच्दै गयो भने सर्दै गयो। मलाई अब यसलाई सीको बिचमा राख्नु छ, मैले राखेँ। अब यसको मैले स्पेसिङ मिलाएँ यहाँ है, सबै एउटै लाइनमा होस् भनेर। ओके, अब मैले डिफल्ट यहाँ राखेँ है। अब यहाँ राखिसकेपछि हाम्रो एउटा मिस्टेक भइरहेछ, के हो भन्दा हामीले यहाँ ब्रेक युज गरेको छैन। पहिला चाहिँ डिफल्ट लास्टमा थियो, त्यसैले ब्रेक युज गर्नु पर्दैन थियो। अहिले चाहिँ डिफल्ट कहाँ छ फेरि, अहिले चाहिँ बिचमा छ। बिचमा छ भने चाहिँ फेरि ब्रेक युज गर्नै पर्छ, किनभने त्योभन्दा तलको सबै कोड चाहिँ रन भइदिन्छ फेरि है। अनि यो बरु लास्टमा चाहिँ ब्रेक युज नगरे हुन्छ है त। सो यो कुरा हामीले बुझ्यौँ। ब्रेक भन्ने कुरा चाहिँ लास्टमा मात्र युज नगर्ने, अरू जहाँ पनि युज गर्ने है। त्यो एउटा कुरा चाहिँ दिमागमा राख्नु पऱ्यो। कतिले मिसकन्सेप्सन के भइरहेको हुन्छ भन्दा जहाँ डिफल्ट छ त्यहीँ ब्रेक हाल्ने, त्यहाँ ब्रेक नहाल्ने भनेर सोचिरहेको हुन्छ कि होइन, डिफल्ट माथि छ भने त ब्रेक हाल्नुपर्छ, तल छ भने मात्रै नहाल्ने हो है। त्यो कुरा पनि हामीले बुझ्यौँ। ओके, त्यो बुझिसकेपछि different cases has same code use A plus B plus. Okay, यसलाई चाहिँ म एउटा अर्को रमाइलो एक्जाम्पलबाट एक्सप्लेन गर्छु है त। सो यो कुरा चाहिँ कुनै स्कुलको एउटा प्रिन्सिपलले देखेर के है, अनि भनेर एक्जाममा त ए प्लस हुन्छ, बी प्लस हुन्छ, सी प्लस हुन्छ, खै A plus B plus C plus खै भनेर भनेर अब हामीले ल त्यो पनि हालौँ भनेर हाल्न लाग्यो है त। सो एउटा ए प्लसको केस बनाउँ त ल। ओके, ए प्लस हाल्ने, त्यसपछि के गर्ने, कोलन दिने, कोलन दिइसकेपछि के गर्ने, कन्सोल लग लेख्ने है। कन्सोल लग लेखिसकेपछि के गर्ने, अब ए प्लसको लागि चाहिँ यो एक्सिलेन्ट छ, यहाँ चाहिँ मैले you have super excellent result भनेर लेखेँ है त। सो यति गरिसकेपछि एउटा ब्रेक हाल्न बिर्सिनु हुँदैन, ब्रेक हाल्न बिर्स्यो भने फेरि सक्यो है, ब्रेक हाल्नुपर्छ। अनि ब्रेक हालिसकेपछि ल अब कसैको ए प्लस आयो अरे, अब हाम्रो के देखाउनुपर्छ, यहाँ जे लेखाएको छ त्यो देखाउनुपर्छ। ओके, हेरौँ त्यसो भए आइसक्यो है, you have super excellent result भनेर आइसक्यो है। अब त्यसो भए यो चाहिँ कुनै प्रिन्सिपलले देखेर के यस्तो त अब सुपर पनि वर्ड हुन्छ भनेर उसले मलाई गाली गरेर अनि भनेर बरु एक्सिलेन्टै हाल्नु भनेर भनेर ल ठिक छ तिम्रो इच्छा भनेर मैले भनेर अनि मैले यो सुपर हटाइदिएँ है, you have excellent result भनेर भयो। अब यो भइसकेपछि त हामीले देख्न सक्छौँ यसको पनि भ्यालु सेम छ, यसको पनि भ्यालु सेम छ क्या। अब दुइटै सेम छ भने दुई दुईचोटि किन लेख्ने, एकचोटिमै काम बन्छ कि? हो, एकचोटिमै काम बन्छ स्विच केसमा, त्यो सजिलो हामीलाई गर्दैछ। त्यसको लागि हामीले के गर्छौँ, यसलाई हटाइदिन्छौँ। हटाइदिइसकेपछि हेर्नुहोस् त यो दुइटै केसको अब एउटै भ्यालु चाहिँ यसरी राख्न मिल्छ है। दुई जति छ केस लेख्ने, तिनवटा भयो चारवटा भयो नि के छैन, केस लेख्दै जाने अनि सर र कलन दिएर यसरी भ्यालु हाल्ने। यसको मतलब चाहिँ के हो भन्दा ए प्लस भए पनि यही आउँछ, ए भए पनि यही आउँछ। एकचोटि हेरौँ। सो हेरिसकेपछि हाम्रो यो आयो। अब जस्तै बी प्लसमा पनि मलाई त्यही गर्नु मन लाग्यो ल। सो सर्टकटमा मैले के गर्छु, अब केस लेख्छु अनि बी प्लस भनेर लेख्छु, सक्यो, कोलन दिनुपर्छ है, अनि सक्यो। अब त्यसपछि डिफल्टलाई नचलाउँ, सी प्लसमा बनाउँ, केस सी प्लस भनेर लेख्ने है, अनि त्यसपछि त्यसलाई प्रिन्ट गर्ने। सो गरिसकेपछि अब एउटा हामी सी प्लसै हेरौँ न त ल। ओके, सी प्लसको के देखाउँदो रहेछ हेरौँ। सो सी प्लसको हेर्दाखेरि यसले you have satisfactory result भनेर देखायो। भनिसकेपछि दुईवटा केसको एउटै भ्यालु छ भने हामीले यसरी राख्छौँ। तिनवटा केस छ अरे ल, जस्तै ए माइनस भन्ने पनि आयो भने पनि त्यो पनि हाल्न मिल्छ हामीले, केस ए माइनस है, जतिवटा पनि हाल्न मिल्छ यहाँ क्या हामीले है। सो यो तिनटै केसको भ्यालु चाहिँ यो हुन्छ। सो धेरैवटा केस छ भने पनि हामीले यसरी सजिलो तरिकाले चाहिँ गर्न मिल्छ है। अब एउटा लास्ट कुरा त्यो के हो भन्दा स्ट्रिक्ट कम्पेरिजन। अब यसले गर्दाखेरि चाहिँ हाम्रो धेरै बग आउन सक्छ, त्यसैले म त्यसलाई एउटा एक्सप्लेन गर्छु एक्जाम्पलबाट। जस्तै अब यो हामीले पोइन्टमा हेर्छौँ भने ए भनेको सायद 3.2 होला है। सो 3.2 भनेर मैले लेखेँ, अनि यहाँ ए को ठाउँमा चाहिँ मैले 3.2 भनेर लेखेँ है। अब के हुनुपर्छ, यसले यो हेर्छ अनि यो पनि हेर्छ, दुईवटा म्याच भइसकेपछि यो देखाउँछ, देखाउनु पर्ने यो हो। हेरौँ अब के देखाउँदो रहेछ। ल यसले त इरर फाउन्ड पो देखायो त। सो यहाँ के भइरहेछ त, हो के भइरहेछ भन्दा यो चाहिँ नम्बर हो, यो चाहिँ के हो, यो चाहिँ हाम्रो स्ट्रिङ हो, किनभने कमा इन्भर्टेड कमाभित्र छ, डबल कोटभित्र छ। त्यसैले गर्दा फरक फरक टाइप छ भने पनि यसले चाहिँ मान्दैन, सेम टाइपको हुनुपर्छ। माथि नम्बर छ भने यहाँ पनि नम्बर हुनुपर्छ, त्यसलाई भन्छ स्ट्रिक्ट कम्पेरिजन है। स्ट्रिक्ट कम्पेरिजन भनेको तिनवटा इक्वल टु छ भने त्यसलाई स्ट्रिक्ट कम्पेरिजन भन्छ। हामीले त्यो दुईवटा इक्वल टूको बारेमा त सिकिसकेका थियौँ। दुईवटा इक्वल टूमा भए चाहिँ फेरि अघि नैको चल्थ्यो, नम्बर र स्ट्रिङ चल्थ्यो, तर तिनवटा इक्वल टु छ, स्ट्रिक्ट कम्पेरिजन छ भने चाहिँ हाम्रो फेरि चल्दैन है। यो चाहिँ एउटा मैले हिन्टको लागि दिएको है। यो बुझ्यो भने चाहिँ हामीलाई पछि धेरै सजिलो हुन्छ बग्सहरू फिक्स गर्नको लागि। सो आशा छ हजुरहरूले यो कुरालाई एकदमै सजिलोसँग बुझ्नुभयो र नेक्स्ट भिडियोमा चाहिँ हामी अझै इम्पोर्टेन्ट टपिक्सहरू हेर्दैछौँ। आजको लागि क्लास यति नै। हस्त धन्यवाद, नमस्ते।